थम्बनेलमा भने जस्तै हामी बनाउँदैछौँ मिक्स फ्रुट जुस है त। जुस भने पनि लस्सी भने पनि त्यही हो। यसको लागि चाहिँ सबैभन्दा पहिला हामी लिन्छौँ चुकन्दर यानि कि बिटरुट, स्वास्थ्यको लागि एकदम राम्रो। यसलाई चाहिँ चट्ट सानो सानो पिसहरूमा काटिदिनु, किनकि यसलाई मिक्सरमा पिस्नै छ हामीले हैन। त्यसले गर्दाखेरि चाहिँ पहिला यसलाई चाहिँ चट्ट मिलाएर काट्ने। अनि हामी लिन्छौँ सुन्तला, अनि यसलाई पनि राम्रोसँग बोक्रा निकालेर चिटिक्क पारेर हैन यसलाई चाहिँ रेडी गर्ने। अनि त्यसपछि सुन्तलाको चट्ट चट्ट मिलाई मिलाई सुन्तलाको बोक्रा निकालिदिनुहोस् नदुख्ने गरी हैन। अनि त्यसपछि चट्ट लाएर यसलाई मसिनो गरेर निकालिसकेपछि अनि यसलाई पनि हामी मिक्स गर्छौँ। अरू फ्रुटहरू पनि एड गर्न सक्नुहुन्छ यसमा हैन। जस्तो कहिलेकाहीँ म यसमा स्याउ पनि अलग्गै एड गर्छु। अनि यसमा चाहिँ हामी लिन्छौँ एउटा बनाना, किनकि यो दुईजनाको लागि बनाएको हो, त्यसले गर्दाखेरि फ्रुटहरू चाहिँ तपाईँले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। अनि हामी लिन्छौँ आलमोन्ड अनि कि बदाम, 8-10 वटा लिनुहोस् हैन। अनि 2 कपको लागि चाहिँ 8-10 वटा इनफ हुन्छ। म पनि लिँदैछु 8-10 वटा। अनि कति मनपर्छ हजुरलाई त्यसमा पनि डिपेन्ड हुन्छ यो। अनि बदाम लिइसकेपछि चाहिँ यसलाई पनि मिसाउने। अनि त्यसपछि हामी लिन्छौँ यसमा अरू अरू फ्रुटहरू पनि राख्न सकिन्छ, ड्राई फ्रुट्सहरू। म चाहिँ लिँदैछु यसमा खजुर, तीन पिस खजुर लिँदैछु। यो चाहिँ गर्मीयाममा भएको भएर म जम्मा 3 पिस लिँदैछु। अलिकति यसले हिट गर्छ बढी, त्यसले गर्दाखेरि चाहिँ थोरै राख्नुहोस् गर्मीमा चाहिँ। अनि जाडोमा अलिक क्वान्टिटी बढाउन पनि सकिन्छ। अनि यसलाई चाहिँ चट्ट यसको बिया निकालेर अनि हामी राख्दैछौँ खजुरलाई है त। यसमा ल्वाङ सुकमेल पनि एड गर्न सक्नुहुन्छ बास्नाको लागि, अझै मिठो पनि हुन्छ, दामी बन्छ। त्यसपछि चाहिँ हामी लिन्छौँ पिक्चरमा देखाए जस्तै सोया मिल्क, भटमासको दुध। यो पनि हेल्थको लागि चाहिँ एकदम दामी हुन्छ, यसले पनि तपाईँलाई चाहिँ हेल्दी राख्नलाई हेल्प गर्छ है त। अनि त्यसपछि चट्ट 2 कप बनाउँदै भएको भएर मैले चाहिँ दुईवटा सोया मिल्क लिएको छु। दुईवटा सोया मिल्कलाई मिक्स गर्नुहोस्। अनि त्यसपछि हजुरलाई चाहिँ सुगर कतिको मनपर्छ त्यसमा पनि डिपेन्ड हुन्छ है। तपाईँलाई चाहिँ अलिक बढी गुलियो खान मन छ भने यसमा थोरै सुगर राखिदिन पनि सक्नुहुन्छ। म चाहिँ राखेको छैन, यो चाहिँ इनफ गुलियो हुन्छ। अनि यसमा लिनुहोस् फ्रुट्सहरू सबै मिसाएर राखिदिनु। अनि यसलाई चाहिँ पिसिदिनुपर्छ अब। त्यसले गर्दा अब फलफुलहरू तपाईँलाई एड गर्न मन लाग्यो भने राखिदिनुहोस्, नत्र भने म चाहिँ आज यत्तिकै लेखेँ होइन। कुनै बेला अरू बेला चाहिँ मैले स्याउहरू पनि राखेको हुन्छु। अनि के खान मन लाग्छ त्यसमा पनि डिपेन्ड हुन्छ। बस यो राम्रो हुनु पर्यो क्या शरीरको लागि। अनि म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फलफुलहरू राख्छु। अनि यसमा चाहिँ अलिकति मिठोपन दिनको लागि होममेड दही है त, म आफैले जमाएको हो यो। अनि 2 चम्चा चाहिँ म दही एड गर्दैछु यसमा है, फ्रेस दही, अनि ओभरनाइट राखेको दही हो। अनि 2 चम्चा यसमा राखिसकेपछि अलिकति मिठास पनि राम्रो आउँछ। अनि यसलाई चाहिँ टक्क मिक्सरमा राखेर अलिकति मसिनो हुने गरी है, हेरेर यसो पिस देखियो भने चाहिँ अलिक मसिनो हुने गरेर पिसिदिनु। गराङ गराङ डिल्लाइको मिलमा जस्तो पिसे जस्तो गराएर पिसिसकेपछि चाहिँ सबै हुन्छ। फाइन मसिनो भइसकेपछि अनि यसलाई चाहिँ टक्क निकाल्नुहोस्। यस्तो कलर पनि दामी आयो होइन। अनि यो चाहिँ लगभग रेडी छ, हेर्न सक्नुहुन्छ। कलर चाहिँ पिङ्की पिङ्की होइन, चट्ट हेर्दा पनि राम्रो, खाँदा पनि मिठो, शरीरको लागि पनि राम्रो। ल रेडी हुँदैछ। अनि तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नु ल। एकचोटि बनाइसकेपछि फेरि पनि बनाउन मन लागिहाल्छ यो चाहिँ, म चाहिँ यसको ग्यारेन्टी दिन सक्छु है। अनि चट्ट राख्नुहोस् होइन। मैले चाहिँ डेकोरेसन त्यति राम्रो गराउन चाहिँ भ्याएको छैन र सकिनँ पनि। अनि अब खाने नै हो, के डेकोरेसन चाहियो होइन। अनि त्यसपछि टक्क मैले सिधै चाहिँ झिकेँ, डाइरेक्ट चाहिँ कपमा राखेँ अनि खानाको लागि रेडी है। हामी दुईजनाको लागि भएको भएर अलिकति बच्यो, यसलाई पनि थपथप गरेर खान सकिन्छ। ल मैले रन्काइदिएँ है त। अब तपाईँको पालो, बनाउनुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। Okay, thank you.